विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू सबैलाई आज कक्षा 1मा स्वागत छ। सँगै सबैलाई नमस्कार पनि छ। तपाईँहरू सबैलाई आराम छ? म पनि आराम छु। तपाईँहरूले अगाडि पाठ 13 पढ्नुभयो, सिक्नुभयो। आज म तपाईँहरूलाई पाठ 14 सिकाउँछु। सबैले ध्यान दिएर हेर्नु होला। हुन्छ भाइ बहिनीहरू, अब म पाठ 14 अन्तर्गतका केही नयाँ नयाँ शब्दहरूको सङ्केत गर्छु, तपाईँहरूले हेर्नुहोला। ल, खरायो, खसी, खटपट, असिना, खली, पसिना, खाको, खजुरी, खाए, खोरिया, खाना, खेलेर, खान्न, खाजा, मुख, खास, खिर, खिचडी, खुसी, खेत, खेताला, खेलौना, खेल, खेलाडी, खैरो, खोकी, खैला बैला, खोज्यो, जडीबुटी, खोला। म सुरुमा के देखाउँछु सबैले? के होला? ख, व्यञ्जन वर्ण ख हो। ख, तपाईँहरूले अगाडि क सिक्नुभयो, अब म ख सिकाउँछु। ख सङ्केत ख। अब चित्र हेर्ने। के होला? खरायो, खरायो, यो खरायो हो। फेरि अर्को चित्र हेर्ने। के होला? खसी, खसी हो। यो खरायो, खसी, खबाट खरायो, खबाट खसी। अब म तपाईँहरूलाई खरायो र खसी भन्ने कविता सङ्केत गर्छु, सबैले। खरायो त खसीको बगैँचामा चरेछ। खरायो र खसीको खटपट परेछ। खसी खुबै करायो, परे जस्तै असिना। खरायोले निकाल्यो खलखली पसिना। खसी दाजु माफी पाऊँ, थोरै खर खाएको हुँ। हजुरलाई खजुरी दिन भनी आएको हुँ। खरायोको कुराले खसी आयो हाँसेर, मिली खाए खजुरी खोरियामा बसेर। ठिक छ, हेर्नुभयो, धन्यवाद। अब फेरि तपाईँहरूले म सँगै सङ्केत गर्ने एकपटक फेरि। ल। खरायो त खसीको बगैँचामा चरेछ। खरायो र खसीको खटपट परेछ। खसी खुबै करायो, परे जस्तै असिना। खरायोले निकाल्यो खलखली पसिना। खसी दाजु माफी पाऊँ, थोरै खर खाएको हुँ। हजुरलाई खजुरी दिन भनी आएको हुँ। खराएको कुराले खसी आयो हाँसेर, मिली खाए खजुरी खोरियामा बसेर। ठिक छ, धन्यवाद। मसँगै कवि सङ्केत गर्नुभयो, धेरै धन्यवाद। अब म कवितामा भएको ख वर्णसँग सम्बन्ध शब्दहरू सँगै केही शब्दहरू पनि देखाउँछु, सबैले हेर्ने र सङ्केत गर्ने। यो खाएको, खाएको बराबर हो। खाएको, खाएको बराबर हो। बुझ्नुभयो? ए खाएको, खाएको बराबर हो। जस्तै आएको, आएको बराबर। आएको आएको। खोरिया, खोरिया, खोरिया। खाएको, आएको, खोरिया। बुझ्नुभयो? धन्यवाद। अब म फेरि तपाईँहरूलाई एउटा चित्र देखाउँछु, सबैले हेर्नु। चित्रमा के के छ होला?
चित्रमा खरायो छ, खरायो छ। जस्तै खल पनि छ, खुर्सानी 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 पनि छ, खाट पनि छ। हेर्नुभयो सबैले हेर्नुभयो। फेरि पनि चित्रमा खरायो छ, खल छ, खुर्सानी छ, खाट छ। फेरि म एकपटक देखाउँछु। खरायो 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 खरायो, खल खल, होला खुर्सानी, हो यो रातो छ, यो हरियो छ, खुर्सानीको पिरो हुन्छ हो। धन्यवाद खुर्सानी। चित्रमा खाट खाट पनि छ। अब तपाईहरू सबैले चित्र हेर्नुस् र त्यसपछि यो ख सुरुको वर्ण यो खमा घेरा राख्ने, यो खसी खसी खरायो खरायो, खल खल, खजुरो किरो किरा किरो किरो, खजुरो किरो नाम। ख ख ख ख ख छ। खमा घेरा घेरा लगाए जस्तै गरेर अब हामीहरूले पनि घेरा लगाउने। ख खसी ख ख ख फेरि खरायो ख ख फेरि ख खल ख ख ख। अब अन्तिममा यो ख के हो? खजुरो खजुरो के हो? ख ख भयो। सबैले ख व्यञ्जन वर्ण ख चिन्नुभयो। ख ख ख ख ख हो। खबाट खसी, खबाट खरायो, खबाट खल, खबाट खजुरो किरो किरो नाम। धन्यवाद। ख ख बराबर लेख्नुभयो। धन्यवाद सबैलाई धन्यवाद। थोप्ला थोप्ला थोप्लामा लेख्न कोसिस गर्नुभयो। धन्यवाद। अब म एउटा पाठ भन्छु, सबैले मेरो सङ्केत हेर्ने हुन्छ। धन्यवाद।
खुमाको खाना। खाना खाने बेला भयो। खुमा खेलेर आइन्। हात खुट्टा धोइन्। तिमी खाना नखाने? आमाले सोध्नुभयो। तपाईँ धेरै पिरो हाल्नुहुन्छ। म आज खाना खान्न। खाजा पनि खान्न। खुमाले मुख खुम्च्याएर भनिन्, आज मैले खास खानेकुरा बनाएकी छु, खिर र खिचडी। आमाले भन्नुभयो। आमाले भन्नुभयो। त्यसपछि आमाको कुरा सुनि खुमा खुसी भइन्। खिर र खिचडी खुरु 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 खान थालिन्। सङ्केत बुझ्नु न? खुमाको खाना। अब म केही शब्द देखाउँछु, हेर्ने, सबैले हेर्ने। अब म खुमाको खाना भन्ने पाठमा भएका ख बडाबाट आउने केही शब्दहरू देखाउँछु, सबैले सङ्केत गर्ने। खाना, खाना, खाना थाहा छ? खाट, खाट। सुन्नु कसरी? खाटमा खाजा, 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 खिचडी, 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 दाल, चामल, बेसार, नुन, घिउ सबै मिलाएर पकाएको खानेकुरा हो। खुरु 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 खुरु। खुमाले खुरु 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 खाजा खाना खाइन्। पाठमा छ। धन्यवाद। अब म केही प्रश्नहरू सोध्छु, सबैले सङ्केतबाट उत्तर दिने। खुमाको खाना भन्ने पाठसँग सम्बन्ध केही प्रश्नहरूमा सुरुमा क, कसले धेरै पिरो हाल्नुहुन्छ? आमाले हो, आमाले धेरै पिरो हाल्नुहुन्छ हो। ख, खुमाले के के खाइन्? खुमाले खिर र खिचडी खाइन्।
फेरि ग, फुमाले खाना खाइसकेपछि के गरिन् होला? थाहा छ? अगाडि फुमाले खेलेर आइन्, त्यसपछि खाजा खाइन्। अब खाना खाएपछि के गरिन्? अब पढिन् होला, घर काम लेखिन् होला। घ, फुमाले के के गरिन् मिलाउने, 1 2 3 क्रम मिलाएर लेख्ने। पहिलो फुमाले के गरिन्? सुरुमा खेलेर आइन्। 1 2 हात खुट्टा धोइन्। 3 खिर खाइन्। क्रम मिलाउने। पहिलो खेलेर आइन्, दोस्रो हात खुट्टा धोइन्, तेस्रो खिर खाइन्। अब सबैले तालिकामा हेर्ने। वर्णहरू छन्, माथि शब्दहरू छन्। अब मिल्ने मिल्ने वर्णहरूलाई गोलो घेरा राख्ने र शब्द बनाउने। सुरुमा एक शब्द, फेरि खाई खाई, फेरि खाऊ खाऊ, फेरि काख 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 काख, फेरि काकी काकी, फेरि खोकी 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 खोकी, खोक खोक, उखु उखु। अब तपाईहरू सबैले चित्र हेर्नु। चित्रमा के छ हेर्नु। एकजना केटी, एकजना मानिस छ, खेत काम गरेको होला। केटा टोपी लगाएको एउटा केटी छ, पनि छ, खेतमा काम गरेको होला। अब म चित्रसँग सम्बन्ध पाठ खेतमा खेताला सङ्केत गर्छु र शब्दहरू पनि देखाउँछु, सबैले हेर्नु हुन्छ। धन्यवाद। खेतमा खेताला, खेतमा खेताला थिए। खुमा खेतमा गइन्। तिमी पढेर के बन्ने? खेतालाले आलीमा बसेर खुमालाई सोधे, मसित धेरै खेलौना छन्। मलाई खेल मन पर्छ। म त फुटबल खेलाडी बन्ने हो, खुमाले भनिन्। खुमाको कुरा सुनेर सुनेर खेताला खुसी भए। अब शब्द हेर्ने, शब्द हेर्ने। खेत, खेत, खेत हो, खेत हो। खेताला, खेताला, खेताला। खेताला। खेलौना, खेलौना, खेल्नु परेको छ, खेलौना। खेलौना, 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 खेलौना। खेलौना। खुसी, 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 हाँसी, खुसी, सबै खुसी, खुसी।
कति चित्र राख्ने तपाईँको ठ्याक्कै यहाँ बुक भएन, त्यो पाठमा
खेलाडी, खेलाडी, फुटबल खेलाडी, क्रिकेट खेलाडी, भलिबल खेलाडी।
हाम्रो समुदाय अगाडि तपाईँको अगाडिको किताब छ?
फुटबल खेलाडी,
होइन, तपाईँको अगाडि नै छ किताब। आज मेरो यहीँ स्टुडियोमा हो नि, पल्टाउनु
क्रिकेट खेलाडी।
हामीले हाम्रो टाइप
भविष्य के बन्ने? तपाईँहरू के बन्ने?
तपाईँको दुईवटा सल यता
खेलाडीमा बन्नु होला। आफ्नो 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 भविष्य के? खेलाडी, डाक्टर, आफ्नो आफ्नो इच्छा अनुसार बन्नु होला। खेलाडी हो।
5वटा छ, 7वटा।
फेरि एकपल्ट सङ्केत।
ए त्यही हो,
खे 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 खु खे ख खा खी खी खु खु खे
त्यो किताबै छ, म किताब भनेपछि अनि पर्खनु, तपाईँले एकचोटि विषयले हाम्रो परिचय तपाईँले त्यसलाई हात हल्लाउनु मात्रै हल्लाउनु।
खेबाट खेत,
त्यसो गर्नु 5 योजना भन्दा नि अहिलेसम्मको अनुभवको योजना तपाईँहरूले गाइडलाइन
खेताला, खेलौना, खेलाडी जस्तै खुबाट खुसी शब्द हो।
स्टेसनले
धन्यवाद। अब सबैले हेर्ने, यहाँ ठिक शब्द पनि छ, बेठिक शब्द पनि छ।
त्यो पाठमा हामीले अब साथीको कुराहरू एउटा व्यक्तिलाई गाइडबुक बनाएर गर्दाखेरि जस्तो मेरो परिचय हामीले फिलअप गर्दा,
चिन्ने र ठिक शब्दलाई ठिक, बेठिक शब्दलाई बेठिक चिन्ह राख्ने।
गर्दा अनि त्यसको परिचय अङ्कित भन्ने छ भने त्यसलाई अङ्कित मान्छेलाई, अनि त्यो अङ्कितको हजुरबा भन्नेलाई ट्याक्क फोटोमा लिएर आउँछौँ,
काख, कोख, मेरो होइन
हजुरआमाको फोटो हेर्छौँ, अङ्कितलाई चाहिँ माथि राखिराख्छौँ।
काख, कोख, मेरो, होइन।
खास त्यसको परिचय सिकाउने हो।
यो चारवटा शब्द ठिक छ,
अङ्कित सिद्धिन्जेलसम्म अङ्कितलाई खुट्टामा
आठवटा शब्द छ,
हजुरबाको फोटो आउँछ, अङ्कितको हजुरबा।
चारवटा चारवटा ठिक छ।
अनि फेरि अङ्कितको हजुरआमा भनेर अब
यसमा चारवटा बेठिक छ, त्यही अनुसार
अनि उसको साथीहरूलाई होल फ्यामिलीको अङ्कितलाई बिचमा राख्ने, जस्तै औँसीको भोलि सुरुमा त्यो अङ्कितलाई लगेर एडिट गर्ने बेलामा बिचमा अनि हजुरबाको पालि जुन फोटो गुगलबाट युज गरेको थियो, त्यही फोटोलाई रिङ्गै लगेर परिवार बनाइदिनु।
ठिक छ ठिक गर्ने, बेठिक छ बेठिक गर्ने। का ख ख का का ख ठिक ठिक ठिक, यो बेठिक। को ख ख को को ख ठिक बेठिक। रामे मेरो मेरो मेरो
अब
सबै ठिक ठिक ठिक
भोलि जरुरी देखि नबनाउनु। अब किरण सरको भोलि सिद्धिँदैछ है, धन सरको अहिले क्लास भइरहेको सिद्धिन आएको छ।
ठिक। इन हो
तपाईँको त्यसो भने भोलि 11 बजे यहाँ स्टुडियोमा आउनु होइन, तपाईँले त्यो बुक लिएर आउनु।
इन हो
तपाईँले 1 घन्टा किरण सरको पाठ भने, अनि सरकोलाई अघिल्लो जस्तो तपाईँलाई दुईवटा पाठ पढेको छ नि होइन,
होइन होइन ठिक ठिक
हो दुईवटा युनिट गरेको छ नि, दुईवटा युनिट। अब तपाईँलाई काउन्सिलिङ गरेर अब तपाईँको पाठ तपाईँले बाई मिल्यो भने बुझ्नुभयो नि, तपाईँको पाठ 1 2 3 जति सक्नुहुन्छ
ठिक। फेरि यो बेठिक यो ठिक
भित्रका पाठको एउटा दिन नमस्ते गर्नुहुन्छ, क्लास सुरु गर्नुहुन्छ, अनि त्यो एकमा चाहिँ बाई बाई गर्नुहुन्छ बच्चालाई, अनि फेरि ल भाइ बहिनीहरू फेरि आएँ म चौथो पाठ भन्नुहुन्छ।
यो ठिक बेठिक बेठिक ठिक बेठिक।
अनि
अब हामीले अक्षर जोडेर शब्द बनाउने कि शब्द छुट्याएर अक्षर बनाउने।
जस्तो हामी र हाम्रो परिवारमा पाठ 1 भयो, पाठ 2 भयो, पाठ 3 सिद्धियो भन्नुभयो नि, हो, यसरी नै लेखेको छ ठ्याक्कै। ए
काखी काखी एउटा डिकामा लेख्ने, एउटै डिकामा लेख्ने।
ल अब यता सुन्नु ल, टोटल 46वटा पाठ हो यसरी तपाईँलाई 14वटा पाठ पर्छ है, बुझ्नुभयो नि, 10वटा एकाइ हो, 46वटा पाठ विषयवस्तु।
काखी जस्तै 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 खो क खो
अब तपाईँले यो 14वटा पाठ हुँदाखेरि अब कसरी रुटिन बनाइदिनु भयो भने तपाईँले जस्तो आज म पाठ 1 र पाठ 2 को भित्र जसरी हामी र हाम्रो परिवारका 7वटा मध्ये प्रत्येक दिनमा 3टा पढाउँछु, सक्दिनँ भन्ने प्लान गर्नुभएको कि होइन, एकै दिन हामी र हाम्रो परिवार सिद्ध्याउँछु म स्टुडियोमा पुगेपछि अनि गएर म हाम्रो समुदाय पढाउँछु भन्ने प्लान गर्नुभएको कि
खोक लाउने। फेरि यो फरक शब्द छ छुट्याउने। उखु
के अरे कसरी तपाईँले माइन्ड मेकअप गर्नुभयो, यहाँ प्लान
जस्तै उ
हो। त्यसपछि मैले अब तपाईँले यता कसरी तयारी गर्नु भने तपाईँले हामी र हाम्रो यता सुन्नु ल, हामी र हाम्रो परिवारको पाठ 1, पाठ 2, पाठ 3, पाठ 4 चाहिँ तपाईँले यो छिरे पछाडि यो 4वटा भ्याउनुपर्छ,
खु उ खु छुट्याउने। यो जस्तै खा उ खा उ खा
अनि त्यति भ्याउनु, मिनेट सिनेट छोडिदिनु। पाठ 1मा नमस्ते गर्नु, पाठ 1मा नमस्ते गर्नु, भित्र दिन पर्ने विषयवस्तु दिनु, ल भाइ बहिनीहरू भोलि तिम्रो आफ्नो परिवारको को को हुनुहुन्छ सोध्छु, घर सोधेर आउने ल भनेर ल आजलाई बाई बाई नमस्कार भनेर छोडे पछाडि एकछिन पानी खानुहुन्छ, अनि पाठ 2, अनि फेरि तयारी गर्नुहुन्छ, अनि पाठ 3, पाठ 4, अनि घर जानुहुन्छ, बुझ्नुभयो?
खा फेरि उ। शब्द छुट्याउने, अक्षर अक्षर मिलाउने।
अनि तपाईँको पाठ 5, पाठ 6, पाठ 7 र फेरि हाम्रो समुदायको अर्को हो एउटा मेलमिलाप भन्ने अर्को दिनमा गर्नुहुन्छ, बुझ्नुभयो?
काखी काखी खोक खोक
हो, यसरी छुट्याउनुपर्छ कि अब प्रत्येक टिचरलाई कुन दिन कति बजेदेखि कति बजे कसलाई बोलाउने, को कसको जोडी बनाएर बोलाउने, यी सबै त्यो रुटिनबाट।
फु खाऊ। धन्यवाद। अब म खैरो खरायो भन्ने पाठ सङ्केत गर्छु,
चित्रहरू त हामी चित्र कसरी तयार गर्छौँ हामी बुकमा सहयोगी मेडमको अडियो एउटा दुईवटा छवटा पाठ पढ्नु पाउँदा भोलिपल्ट चाहिँ कसैको तिमीलाई
तपाईँहरूले हेर्ने हुन्छ। धन्यवाद। खैरो खरायो, खैरो खरायोलाई खोकी लाग्यो।
आनन्द हुन्छ। फेरि मेरो छोरीले पनि एउटा पाठ रमाइलो हुन्छ। जस्तै
उसले ठुलो आवाजमा खोक्यो।
पहिला पहिला अब पुष्पालाई मैले टिम 1 2 3 4 5 हेरौँ ल 6 बोलाउनै परेन, आधा सिलेबस
यति ठुलो खोकी कसको होला?
यो टिम बनाइदिन्छु। अनि सावित्रीमा पुष्प, पन्ध्रजना सावित्रीमा पुष्प, 15जना सावित्रीमा पुष्प, यिनीहरूको हानिदिन्छु पुरै।
खरायो, खरायोको
अनि सावित्रीलाई पत्तो लगाइन्थ्यो यहाँ। अनि यसमा अनि सावित्री म्याडम हालिदिन्छु त्यहाँ, आउनु त्यहीँनिर यति दिन म आइदिन्छु, त्यहीँनिर सिकाइदिन्छु यहाँ।
मिलाउने।
त्यो हुँदाखेरि त अनि सावित्री म्याडमलाई यो ग्रुपमा म
खरायोको गाउँभरि खैला बैला खैला बैला खैला बैला भयो।
अब तपाईँको
खोला पारी सेतो खरायोको घर थियो। उसले पनि खोकीको आवाज सुन्यो। सेतो खरायोले जडीबुटी खोज्यो। उसले खैरो खरायोलाई जडीबुटी दियो।
सावित्री म्याडम यहाँ आउनु पर्ने हो कि वास्तवमा, आफै आउनुभयो।
खैरो खरायोले जडीबुटी खायो। उसको खोकी निको भयो। खैरो र सेतो खरायो खोला खोला
पाठ 14वटा छ सावित्री
वारी नै बस्न थाले। उनीहरू असल छिमेकी भए। भाइ बहिनीहरू, अब म एउटा चित्र देखाउँछु। चित्रमा थोप्ला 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 छ। ती थोप्लाहरू जोडेर चित्र पुरा गर्ने। त्यसपछि रङ पनि भर्ने हुन्छ। अब म सुरु गर्छु। तपाईहरूले पनि आफ्नो आफ्नो किताबमा रेखा तानेर चित्र पुरा गर्न सुरु गर्नुहोला। ल, सुरुमा ख बाट रेखा तान्न सुरु गर्ने। ख, ख बाट फेरि खा, खाबाट फेरि खी, त्यही अनुसार निरन्तर ख सम्म पुरा गर्ने। ल, अब म सुरु गर्छु।
के हाल्छ त? आऊ आऊ आउनु बस्नु।
भयो। ख देखि निरन्तर ख सम्म रेखा तानेर चित्र पुरा गर्ने। त्यसपछि फेरि रङ भर्ने, रङ भर्ने, रङ हो। यही अनुसार तपाईहरू पनि रङ भर्न कोसिस गर्नु ल। यो के को चित्र होला? यो खसी, खसीको चित्र हो, बुझ्नुभयो? यो खसीको चित्र हो। ख, खबाट कुन शब्द आउँछ? खबाट खसी भन्ने शब्द छ, पाठमा छ, त्यही यो खसीको चित्र हो, बुझ्नुभयो? भाइ बहिनीहरू, अब म फेरि ख व्यञ्जन वर्ण ख को 12 खरीहरू सङ्केत गर्छु, तपाईहरूले हेर्नुहोला। सँगै किताबमा छुटेका वर्णहरू छन्, त्यही अनुसार आफ्नो आफ्नो किताबमा लेख्न कोसिस पनि गर्नुहोला ल। सुरुमा ख, ख, खा, खी, खी, खु, खु, खे, खै, खो, खौ, खम, ख। बुझ्नुभयो? धन्यवाद सबैलाई, धन्यवाद। भाइ बहिनीहरू, तपाईहरूले पाठ 14 मा खरायो र खसी भन्ने पाठ 1, खुमाको खाना भन्ने पाठ 2 र खैरो खरायो भन्ने पाठ 3 पनि आज पढ्नुभयो, मैले सिकाएँ। सँगै ख व्यञ्जन वर्णसँग सम्बन्धित विभिन्न वर्णहरू, शब्दहरू पनि लेख्न कोसिस गर्नुभयो। सँगै खसीको चित्र पनि बनाउनुभयो, रङ पनि भर्नुभयो। खको 12 खरीहरू पनि पढ्नुभयो। आज पाठ 14 समाप्त भयो।